यहाँहरू सबैजनालाई नमस्कार, जय मसीह। स्वागत गर्दछु भिडियोमा म विराज राई एक्सेप्ट। आज फेरि हामी समुद्र साइडमा अलिकति भिडियो बनाउन गएका छौँ घुम्दै। यहाँ तपाईँले हेर्दै हुनुहुन्छ पानीभित्र मसिनो माछाहरू जुम गरेर तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। अनि यो चाहिँ ओमनको राजधानी मस्कटको कुरुम क्षेत्रमा पर्ने यो समुद्र तटमा पर्ने एउटा ठाउँ हो। एक्ज्याक्टली हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु भएको थियो आज। यो कुरुम राउन्ड बोर्ड भन्छ। यहाँबाट हामी ट्याक्सीमा उत्रेर हामी देखिँदै गरेको अगाडि साइडपट्टि हामी यो गाडी गुड्दै गरेकोपट्टि हामी क्रस गरेर गएका थियौँ। र आज पनि रात परि नै हालेको छ, सो भिडियो क्लियर बनाउन पाइएन अलिकति। हामी जाँदैछौँ कुरुम पार्कको छेउछाउ र हामी कति ठाउँहरूमा हामी धेरै हिँडेका छौँ आज, तर भिडियो चाहिँ हामीले थोरै मात्रै बनाएका छौँ किनभने हामीलाई अँध्यारो भइहाल्यो। र हामी ब्याङ्क मस्कट यताबाट यो भित्रभित्रको सहरबाट हामी उता जाँदैछौँ। वेल, यहाँ एउटा ब्रिज रहेछ, पार्कमा गाडी गुड्दैन, यो ब्रिजमा चाहिँ जस्ट मान्छेहरू मात्रै हिँड्ने हो। र हामी यो ब्रिजबाट बाहिरको दृश्यहरू या ब्रिज मुनिको ब्रिज यो दृश्यहरू हेर्नु पर्दाखेरि काँडा घाडी छ र माथिबाट चाहिँ मानिसहरू अलिअलि हिँडिरहेको पाइन्छ। र यो राइट साइड लेफ्ट साइड दुवैतिर चाहिँ जङ्गल छ। हेर्नुहोला यहाँनिर यस्तो छ। ब्रिजमा हामी हिँडिराखेका छौँ। यहाँबाट हामी गइराखेका छौँ। केही समय लाग्छ यो ब्रिज पार गर्नको लागि किनभने अलिकति लामो छ यो ब्रिज। मेरो साथी अगाडि अगाडि हिँडिराखेको छ आफै भिडियो बनाउँदै। पर अर्को ब्रिज तपाईँले देख्दै हुनुहुन्छ। ब्रिज त कति हो कति, हाम्रो देशमा मच्छेट नलाग्ने ठाउँमा झुल हालिदिन्छु, खोलै नभएको ठाउँमा पुल हालिदिन्छु भन्दा मानिसहरू हाँस्छन् होइन, तर पुल चाहिँ चाहिन्छ है विकास भएको ठाउँमा। यहाँनिर यो अलकुरुम कम्प्लेक्स रहेछ। यहाँ चाहिँ राम्रो एउटा के भन्छ यो आर्टिस्टहरूले चाहिँ बनाएको चित्रहरू रहेछ राम्रो। हामी अगाडि बढिरहेका छौँ। हामी जति घुम्यौँ आज त्यति भिडियो त हामी बिल्कुलै बनाएनौँ। आज हामी धेरै हिँडेका थियौँ वास्तवमा। यहाँ एउटा गेट रहेछ। यहाँ चाहिँ हामी एउटा अफिसको लिफ्टमा पसिगयौँ, जुन यो साथीले काम गरेको थिएछ पहिला त्यो अफिसमा, मतलब अहिलेको हाम्रो काम गर्ने अफिस पहिला त्यो बिल्डिङमा थिएछ, अहिले चाहिँ यता सरेर बौसार भन्ने ठाउँमा छ। हामी लिफ्टबाट चाहिँ माथि गएर फेरि एकछिन घुम्यौँ अनि हामी झरिहाल्यौँ। सो क्यामेराको सेटिङ नमिल्दाखेरि कहीँ चाहिँ ठुलो कहीँ चाहिँ सानो फ्रेम देखिराखेको छ। यो अलिकति अब अनसेक्योर लिफ्ट भनौँ न, यो लिफ्ट खुलेको हो र अहिले हामी भित्र पस्दैछौँ र भित्रबाट चाहिँ हामी तल झर्दैछौँ। हामी फोर्थ फ्लोरबाट चाहिँ हामी ग्राउन्ड फ्लोरमा झरिरहेका छौँ अहिले। सो मलाई देखाउने क्रममा यो फ्रेम साइज चाहिँ सानो भएछ है, यस्तरी घुम्नुपर्ने हो, तर केही छैन, छोटो छ। र हामी बाहिर गइसकेका छौँ। हामी धेरै हिँडेर यो नेसनल पार्कमा हामी गएका थियौँ, तर पार्क बन्द रहेछ। टिकट काटेर भित्र पस्नुहुन्थ्यो। त्यहाँ एकदमै सुन्दर राम्रो छ। म फर्स्ट टाइम गएको तर बन्द रहेछ कोरोनाले गर्दाखेरि। होप फेरि केही समय अथवा कुनै समय हामी त्यहाँ जानेछौँ र भिडियो बनाउनेछौँ। र अहिले चाहिँ हामी समुद्रतर्फ गइराखेका छौँ र हामी समुद्रको छेउमा भएको ब्रिजमाथि छौँ र यो ब्रिजबाट उता देखिने दृश्यहरू र हाइलाइट्समा तपाईँले देखिसक्नु भएको छ यो क्षेत्र अलिकति। र यहाँनिर ठुलो यो सिप जस्तो देखिन्छ, यो चाहिँ होटेल हो यो बिल्डिङ। एन्ड यहाँ राउन्ड बोर्ड छ, गाडीहरू एकदम प्याकाप्याक छ, बाटो सानो छ, समुद्रको छेउको रोड हो त्यही भएर। र यो हाइलाइट्स तपाईँले देख्दै हुनुहुन्छ, मसिनो मसिनो माछाहरू तल छ। अनि म प्रयास पनि गरेँ यताउता क्रस गरेर माछा मार्न झर्नको लागि, तर बाटो बन्द रहेछ। बाटो त थियो यता अलि वर आउँदाखेरि, तर रात पनि परिसकेको र फेरि पुलिसहरूले अलिकति सुरक्षा बढी बढाइराखेको रहेछ अहिले कोरोनाले गर्दाखेरि। सो हामी जान पाएनौँ। कुनै समय फेरि मौका मिल्यो भने यहाँको माछा मारेर खाने सोच छ। ओके, एन्ड यो समुद्र साइडमा घाम डुबिसकेको कारणले गर्दाखेरि समुद्रमा तुवालो मात्रै छ, क्लियर छैन। घाम डुबिसकेको तपाईँले देख्दै हुनुहुन्छ। हामी अगाडि बढिरहेका छौँ। आज धेरै हामी हिँडेका छौँ, जसले गर्दाखेरि खुट्टा दुखेर पनि हैरान भएको छ। वेल, केही छैन, हामी धेरै घुम्यौँ। रात परिसकेको कारणले गर्दाखेरि क्लियर छैन। यहाँ तिनवटा बिरालोहरू सुतेको रहेछ। अब हुन त अब अहिले मान्छे बस्दैन यहाँ, अर्को अहिले बन्दले गर्दाखेरि मानिसहरू घुमघाम त्यति छैन, बसोबास छैन त्यतातिर। सो ओके, हाम्रो अगाडि अगाडि मानिसहरू हिँडेका छन्। विशेष गरेर चाहिँ इभिनिङ वाकमा निस्केका मानिसहरू यहाँ पाइदल हिँडेको तपाईँले देख्दै हुनुहुन्छ। यो एउटा ब्रिज रहेछ साइडमा मान्छे हिँड्ने। ओके, यहाँनिर अर्को एउटा ब्रिज पार गरेपछि यहाँ एउटा गार्डन रहेछ, जुन गार्डन चाहिँ यो के को कोकोनटको बोट हो कि त्यस्तै देखिन्छ, तर कोकोनट फलेको देखिँदैन। So maybe like that something होइन। हामी अगाडि बढिरहेका छौँ। हाम्रो भिडियो धेरै लामो छैन। कति भिडियोहरू त मैले ओके काट्नुपर्नेछ। मैले भोइस त रेकर्ड गरिसकेँ, तर भिडियो म कतिपटक अब कति भिडियोहरू चाहिँ म काट्छु होला भन्ने मलाई लाग्छ बिचमा। सो केही कुरा मिस्टेकहरू भएमा क्षमा प्रार्थी छौँ। ओके, यहाँनिर साथी अगाडि बढिरहेको छ। यहाँनिर पार्किङहरू, यो ठाउँको मेरो फोटो तपाईँहरूले हेर्नुभएको छ पहिला, यो यहाँनिर बसेर खिचेको फोटो। ओके, रात परेको कारणले गर्दाखेरि यो क्लियर चाहिँ देखेको छैन, समुद्रहरू पनि तुवालो मात्रै देखिरहेको छ है। ओके, यहाँनिर जुम भएछ धेरै बिचको गार्डन। यहाँबाट पनि अझै हामी हिँड्नु छ, रात परिसकेको छ। Okay, thank you.